सर्वोच्चमा धकेला धकेल हुँदा बार अध्यक्ष सहितका कानुन व्यवसायी घाइते। न्यायपालिका फर्कने आँट नगर्न राणालाई चुनौती।
वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यले न्यायाधीशहरूले प्रधान न्यायाधीशसँग बेन्च सेयर गरेमा आफूहरूले बेन्च बहिष्कार गर्ने बताएका छन्। बिहिबार नेपाल बार एसोसिएसनको सर्वोच्च अदालतमा धरनापछि बार एसोसिएसनको भवन परिसरमा कानून व्यवसायीहरूलाई सम्बोधन गर्दै वरिष्ठ अधिवक्ता शाक्यले गोला प्रथाको नाममा प्रधान न्यायाधीश बेन्चमा बसे बार एसोसिएसनको आपत्ति रहने बताए। उनले प्रधान न्यायाधीशसँग न्यायाधीशहरूले बेन्च सेयर गरेमा बारले बेन्च बहिष्कार गर्ने स्पष्ट पारे। उनले प्रधान न्यायाधीशलाई वैधता दिने काममा आफूहरूले स्वीकार नगर्ने बताए।
तपाईको कुनै पनि प्रक्रियाले प्रधान न्यायाधीशलाई वैधता प्रदान गर्ने कुनै पनि कदमप्रति हाम्रो सहमति, समझदारी र हाम्रो स्वीकार्यता हुँदैन। हामी चाहिँ के छ भने हाम्रो आन्दोलन निरन्तर रहन्छ। हामी त्यो गोला प्रथाबाट गोली अटोमेसनबाट जानुपर्छ, अटोमेसन नभएसम्म गोला प्रथाबाट जानुपर्छ भन्ने कुरा हाम्रो पनि माग हो। हरिकृष्ण कार्कीको प्रतिवेदनको पनि एउटा महत्त्वपूर्ण माग हो। त्यस प्रक्रियामा जाने कुरामा हामीलाई केही पनि भन्नु छैन। तर त्यो गोला प्रथाबाट यदि प्रधान न्यायाधीशले गोला लिने र उहाँले बेन्चमा बस्ने कार्य भयो भनेदेखि त्यसको हाम्रो घोर आपत्ति हुन्छ र जुन न्यायाधीशले प्रधान न्यायाधीशसँग बेन्च सेयर गर्छ त्यो बेन्च हाम्रो बहिष्कार हुन्छ। हामी त्यसमा बहस गर्दैनौँ।
वरिष्ठ अधिवक्ता शाक्यले न्यायाधीशहरू र कानून व्यवसायीहरूले तिरस्कार गरिसकेपछि पनि न्यायपालिका चलाउनु भनेर आँट गर्नु प्रधान न्यायाधीशको दिवा सपना मात्र भएको बताउनुभयो। उहाँले प्रधान न्यायाधीशलाई डुब्दै गरेको घामको संज्ञा दिए। त्यसैगरी कार्यक्रममा बोल्दै वरिष्ठ अधिवक्ता हरिहर दाहालले प्रधान न्यायाधीशको सम्मानजनक बहिर्गमन भनेको राजीनामा भएको उल्लेख गरे। प्रधान न्यायाधीशले बहिर्गमनको बाटो नलिएमा सर्वोच्च अदालत प्रवेश गर्ने वैकल्पिक गेट पनि बन्द गर्ने उनले चेतावनी दिए। सर्वोच्च अदालत परिसरमा प्रहरी भित्राएर कानून व्यवसायीहरूमाथि बर्बरतापूर्ण आक्रमण गरेको भन्दै उनले प्रहरीको आक्रमण तत्काल बन्द गर्न गृहमन्त्रीलाई आग्रह गरे।
हामीले कति भनिरहेका छौँ कि वास्तवमा तपाईँले अब तपाईँको वास्तवमा सम्मानजनक बहिर्गमन भनेको राजीनामा हो। त्यो राजीनामा बेगर तपाईँको वास्तवमा के छ भने हामी वास्तवमा के छ हाम्रो बटम लाइन हो भनेर हाम्रो अध्यक्षले भनिसक्यो र हामीले के त्यो बटम लाइनभन्दा तल हामी जाँदैनौँ भनेपछि कति दिन उहाँले वास्तवमा जित गरेर बस्नुहुन्छ। त्यसले गर्दा म यो एउटा जनमत सिर्जना गरौँ। आज म के हो त भन्दा आज हामीले एउटा गेट बन्द गरिराखेका छौँ, अर्को गेट त हामीले बन्द गरेका छैनौँ। भोलि यस्तो पनि स्थिति पैदा हुन्छ कि अर्को गेट पनि बन्द गर्नु, त्यसले गर्दा अर्को गेट बन्द गर्नुपर्ने स्थिति पैदा हुँदैछ। यदि उहाँले वास्तवमा के छ भने सम्मानजनक बहिर्गमनको बाटो उहाँले लिनुहुन्न भने अर्को गेट पनि वास्तवमा के छ भने हामीले कानुन व्यवसायहरू वास्तवमा बाध्य भएर बन्द गर्न पुग्नेछौँ। यति कुरा पनि वास्तवमा के छ म त्यहाँ उनीहरूको ध्यान आकर्षण म गराउन चाहन्छु।
अधिवक्ता ओम प्रकाश अर्यालले कानून व्यवसायीमाथि भएको आक्रमण मानव अधिकार र अन्तर्राष्ट्रिय कानूनको पनि विषय भएकाले यस विषयलाई अन्तर्राष्ट्रिय निकायमा लैजाने चेतावनी दिए।
यो मानवाधिकारको विषय हो, यो अन्तर्राष्ट्रिय कानुनको विषय हो। त्यसकारणले हामी यसमा छोड्नेवाला छैनौँ। कि त यिनीहरूको नैतिकता छ भने अहिले आएर माफी मागुन्। नेपाल बार एसोसिएसनको नेतृत्वसँग आएर यहाँको कमान्ड गर्ने एसपी र सर्वोच्च प्रशासन सञ्चालन गर्ने मुख्य रजिस्ट्रारले यहाँ आएर माफी माग्छन् भने विचार गर्न सकिएला, होइन भने यसलाई हामीले जारी दरखास्त हाल्छौँ। यहाँ दर्ता भएन, यहाँ अनुसन्धान भएन, यहाँ कारवाही गरेन भने पनि, मानवाधिकार आयोगले हेरेन भने पनि, मानवाधिकार आयोग त यिनै मतियार, यी चोलेन्द्रकै मतियारहरूले चाहिँ अहिले ओगटेका छन्। यदि त्यसले अनुसन्धान गरेन, छानबिन गरेन भने पनि हामीले अन्तर्राष्ट्रिय क्षेत्राधिकारमा लान्छौँ, अन्तर्राष्ट्रिय निकायमा लान्छौँ, संयुक्त राष्ट्रसङ्घका निकायहरूमा लान्छौँ।
धरनाका क्रममा प्रहरीले बल प्रयोग गर्दा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ सहित अधिवक्ताहरू प्रकाश महर्जन, कपिल पोखरेल, निकेश श्रेष्ठ, युवराज बन्जाडे, रोमन कर्ण, ऋषिराम घिमिरे, गोपाल सापकोटा लगायत घाइते हुनुभएको बारले जनाएको छ। धरनाका क्रममा कानून व्यवसायीहरूले बिचौलियालाई कारवाही गर, दंगा प्रहरी फिर्ता गर, भ्रष्ट प्रधान न्यायाधीश राजीनामा दे, बिचौलियाको अन्त्य गर लगायतका नाराबाजी समेत गरेका थिए।
गोला प्रथाद्वारा मुद्दाको पेशी तोकिने भएपछि न्यायाधीशहरू शुक्रबारबाट अदालत फर्कन सहमत। जबराजसँग बेन्च सेयरिङ भने नगर्ने सहमति।
पूर्ण बैठक बसेर गोला प्रथाबाट मुद्दा सुनवाई गर्ने निर्णय गरेका न्यायाधीशहरूले नेपाल बार एसोसिएसन र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराबीच सहमति नभएसम्म जबरासँग बेन्च सेयरिङ नगर्ने सहमति गरेका छन्। इजलास फर्कने असन्तुष्ट न्यायाधीशको कदमप्रति नेपाल बारले शंका व्यक्त गरेको भन्दै न्यायाधीशहरूले आफूहरू गोला प्रथाबाट मुद्दा हेर्न इजलास गए पनि जबरासँगको इजलासमा भने नबस्ने निर्णय गरेका हुन्। जबरा विरुद्ध बारले थालेको आन्दोलनमा समर्थन स्वरूप यस्तो निर्णय न्यायाधीशहरूले गरेका हुन्। इजलास नफर्कदा जनताले शास्ति पाएको भन्दै फर्कन राजी भएको तर प्रधान न्यायाधीशमाथि बारले उठाएका प्रश्नमा न्यायाधीशहरू एकमत रहेको उनको भनाइ छ।
नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश विरुद्ध चलिरहेको आन्दोलनमा प्रहरी दमन गरेर अदालतलाई युद्ध मैदान बनाउन खोजेको भन्दै आपत्ति जनाएको छ। आन्दोलनका क्रममा बिहिबार प्रहरीले बल प्रयोग गरी केही कानून व्यवसायीहरूलाई धरपकड गरेको थियो। त्यस क्रममा केही कानून व्यवसायीहरू घाइते भएका थिए। बारले बिहिबार आकस्मिक केन्द्रीय कार्य समिति बैठकपछि पत्रकार सम्मेलन गर्दै अब कुनै हालतमा प्रधान न्यायाधीशले राजीनामा नदिँदासम्म नरोकिने उल्लेख गरेको छ। पत्रकार सम्मेलनमा सर्वोच्च बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यले राजीनामा नदिँदासम्म आन्दोलन नरोकिने बताए। एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै शुक्रबार पनि सर्वोच्च अदालतको मूल गेटमा प्रदर्शन गर्ने जनाएको छ। बिहिबार पत्रकार सम्मेलन गरी बारले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आफूहरूको आन्दोलन नरोकिने चेतावनी दिएको हो। बार एसोसिएसनका उपाध्यक्ष ईश्वरी प्रसाद भट्टराईले आफूहरूको शान्तिपूर्ण आन्दोलनमा प्रहरी दमन भएकाले छानबिन गर्न पनि माग गरे। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई निरन्तरता दिनको लागि गोला प्रणाली लागू गरिएकोमा बहसमा नजाने बताएको छ। हालसम्म कस्तो किसिमले गोला प्रणाली गर्न खोजेको हो भन्ने तय नभइसकेकाले नियमावली राजपत्रमा प्रकाशित भएपछि मात्र त्यसबारे थप धारणा तय गर्ने बारका अध्यक्ष तथा वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठले बताए।
उहाँले तोकेको इजलासमा बस्नु नपर्ने गर्नको लागि गोला प्रणालीमा जाने उहाँहरूको एउटा उहाँको संलग्नता, उहाँले तोकेको इजलासमा जानु भनेको, उहाँले तोकेको इजलासमा उहाँसँग बसेर सेयरिङ, बेन्च सेयरिङ गर्नु भनेको बिचौलिया को नायकको रूपमा रहेको प्रधान न्यायाधीशसँग बस्नु भनेको अरू न्यायाधीश पनि दूषित हुनु हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो चिजमा उहाँहरू चाहिँ एकमतमा हुनुहुन्छ, त्यो चाहिँ गर्नु हुँदैन। हामी उहाँ बाहेकको अरू न्यायाधीशहरूले गोला लिएर हामीमा को पर्छ कसको पर्छ त्यो हिसाबमा जाँदाखेरि नियम, त्यसको लागि त फेरि नियम चाहियो। त्यो नियम आजको दिनमा उहाँहरूको छलफल भएको तपाईँले भन्नुभयो पास भइसक्यो, त्यो पास भइसक्यो। त्यसको त के हो मुख्य उद्देश्य के हो भन्दाखेरि प्रधान न्यायाधीशले, मुख्य न्यायाधीशले आफू खुसी बेन्च तोक्ने, आफ्नो हिसाबबाट फैसला गराउने, न्याय वितरण गर्ने कामहरू यो गोला प्रणालीबाट केही हदसम्म रोकिन सक्दछ। यो आउँदाखेरिको अवस्था हाम्रो बार र न्यायाधीशहरूको हामी सम्पूर्णको चाहिँ एउटै माग के थियो भन्दाखेरि उसको अधिकारको कारणले गर्दाखेरि बिचौलियाहरू भ्रष्टाचारहरू व्याप्त भइरहेको छ, त्यसको अधिकार खोसिनु पर्दछ भने पहिलो हाम्रो बारको माग हो त्यो गोला प्रणाली लागू गर्ने। त्यो अधिकार, त्यो नियम लागू गर्दाखेरि अवस्थामा प्रधान न्यायाधीशको अधिकार रहँदैन, एउटा चिज। दोस्रो चिज के हो भन्दाखेरि प्रधान न्यायाधीशले गोला लिन पाउँदैन, हाम्रो माग, दोस्रो माग। किन भन्दाखेरि बिचौलियाको संरक्षक, भ्रष्टाचारको संरक्षकको रूपमा रहनुभएको राजीनामा दिनुपर्ने व्यक्ति, उहाँको सम्पत्ति विवरण हामी उहाँले गर्नुभएको विवादित फैसलाहरू सङ्कलन गर्दैछौँ अहिले।
बार एसोसिएसनले प्रधान न्यायाधीशको राजीनामा माग्दै झन्डै एक महिनादेखि आन्दोलन गर्दै आएको छ। तर प्रधान न्यायाधीश जबराले आफूले राजीनामा नदिने बताउँदै आएका छन्। सर्वोच्चको मूल गेटमा कानून व्यवसायीहरूले धरना दिएपछि घरबाटै पेशी तोक्दै प्रधान न्यायाधीश जबरा वैकल्पिक बाटोबाट सर्वोच्च छिर्दै आएका छन्। सत्तारूढ नेपाली कंग्रेसले शुक्रबारदेखि प्रदेशसभा निर्वाचन सुरु गर्ने, 330 प्रदेश निर्वाचन क्षेत्रमा एकैसाथ अधिवेशन।
नेपाली कंग्रेसको 14औं महाधिवेशन शुक्रबारदेखि प्रदेशसभा निर्वाचन क्षेत्र सुरु हुँदैछ। कंग्रेस केन्द्रीय महाधिवेशन 24 देखि 26 मंसिरमा काठमाडौँमा हुने कार्यतालिका छ। महाधिवेशनको तीव्र तयारीमा लागेको कंग्रेसले देशैभरिका 330 प्रदेशमा अधिवेशन गर्न लागेको हो। तर अझै सर्लाही, सिन्धुपाल्चोक र रसुवामा ओडा र गाउँपालिका तहमा विवाद कायमै छ। जसकारण विवादित प्रदेश निर्वाचन क्षेत्र बाहेक अन्य ठाउँमा शुक्रबार नै अधिवेशन हुने कंग्रेस केन्द्रीय निर्वाचन समितिले जनाएको छ। प्रदेशसभा निर्वाचन क्षेत्रको अधिवेशन सम्पन्न भएपछि प्रतिनिधि सभा निर्वाचन क्षेत्रको अधिवेशन हुनेछ। 330 वटा प्रदेशमा अधिवेशन सम्पन्न गरेपछि 6 मंसिरमा 165 प्रतिनिधि सभा क्षेत्रमा अधिवेशन हुनेछ। प्रदेशसभा क्षेत्रीय अधिवेशनले आफू मध्येबाट कम्तीमा 3 महिला सहित 10 जना प्रत्यक्ष र महिला, दलित, आदिवासी, जनजाति, खस आए, मधेसी, थारू, मुस्लिम पिछडिएको क्षेत्रबाट 6 जना प्रदेशसभा क्षेत्रको जनसंख्याको बनोट अनुसार तोकिए बमोजिम समानुपातिक आधारमा गरी जम्मा 16 जना प्रतिनिधि निर्वाचित गर्नेछ। प्रदेश अधिवेशनको प्रतिनिधि हुन क्रियाशील सदस्यता प्राप्त गरेको 3 वर्ष पुगेको हुनुपर्नेछ। प्रदेशसभा कार्य समितिमा 1 सभापति, 2 उपसभापति, 2 सचिव र 2 सहसचिव निर्वाचनबाट छानिनेछन्। कार्य समितिमा आएका 16 जना प्रतिनिधि मध्येबाट कोषाध्यक्ष मनोनयन गरिनेछ। सभापतिले कार्य समितिको 20% अर्थात् 4 जना सदस्य मनोनित गर्नेछन्। यसरी जनसंख्याका आधारमा प्रदेश सभा निर्वाचन समिति 27 सदस्य वा त्यो भन्दा केही तलमाथि हुनेछ।
न्यायपालिकाको विवाद समाधानको प्रयास प्रधानमन्त्रीले गर्नुपर्ने समाजवादीका अध्यक्ष नेपालको भनाई। पाँच दलीय गठबन्धनमा विवाद नरहेको जिकिर। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सर्वोच्च अदालतमा देखिएको समस्या समाधान गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले पहल गर्ने बताएका छन्। बिहिबार धनगढीमा समाजवादी पार्टीको सुदूरपश्चिम प्रदेशको कार्यालय उद्घाटन गर्दै अध्यक्ष नेपालले अदालतमा देखिएको समस्या छिट्टै समाधान हुनुपर्नेमा पाँच दलीय गठबन्धन एकमत भएको बताए। गठबन्धनको बैठकले सर्वोच्च अदालतमा देखिएको समस्यालाई राम्रो वातावरणमा छिटोभन्दा छिटो समाधान हुनुपर्ने निष्कर्ष निकालेको उनको भनाइ थियो।
आज हामी यो भवनको, कार्यालय भवनको उद्घाटन गरिरहेका छौँ। यो त्यही भवन हो जुन ठाउँबाट हिजो हाम्रो ओरिजिनल हामीले निर्माण गरेको पार्टी नेकपा एमालेको प्रदेश कमिटी थियो, सो कार्यालय थियो। आज यही कार्यालय भवनमा, यही ठाउँमा फेरि एकीकृत समाजवादीले झन्डा फहराउँदाखेरि यो साबित गर्नुभएको छ कि सुदूरपश्चिम प्रदेशमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नम्बर 1 पार्टी बनेको छ, बन्दै आएको छ, बन्दै जाने पनि छ। यो सन्देश पनि हो। यसको लागि तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। तपाईँले मनोवैज्ञानिक प्रभाव छोड्नु भएको छ। यो भवन मैले सुने बीचको अवधिमा ताना तान, साइनबोर्ड लुछा चुडी हुँदा हुँदा के केमा हो, उसको घाँटीमा के के झन्डा झोल्याउँदै यही ठाउँबाट कता लगिएको थियो अरे तमासा। एमालेको प्रवृत्तिलाई त्यसले उजागर गरेको, एमालेको चरित्रलाई त्यसले उजागर गरेको।
पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले महिलालाई आर्थिक स्वतन्त्रतासँग जोडेर आत्मनिर्भर नबनाएसम्म महिला सहभागिता कस्मेटिक सहभागितामा मात्रै सीमित हुने बताएका छन्। राजनीतिक दलहरू नयाँ नेतृत्व चयनका लागि आसन्न महाधिवेशनमा केन्द्रित भइरहेका बेला नेकपा एमालेका सचिव ज्ञवालीले महिला सहभागितालाई अर्थपूर्ण बनाउन महिला स्वयंलाई आर्थिक आत्मनिर्भर बनाउन आवश्यक रहेको बताएका हुन्। राजनीतिक दलको पदाधिकारी र निर्णायक तहमा महिला सहभागिताका विषयमा सञ्चारिका समूहले बिहिबार काठमाडौँमा गरेको कार्यक्रममा उनले संविधान र राजनैतिक दल सम्बन्धी ऐनमा गरिएको व्यवस्थालाई कार्यान्वयन गरेर महिला सहभागिताको कुरा गर्नु कस्मेटिक सहभागिता मात्रै हुने टिप्पणी गरे। उनले सांस्कृतिक रूपान्तरण नभएसम्म महिला सहभागिता सारभूत हुन नसक्ने बताए।
हामीले महिला सहभागिता, महिला पदाधिकारीहरूको कुरा गरिरहँदा महिलाहरूलाई आर्थिक रूपले आत्मनिर्भर बनाउने, उनीहरूलाई चुलो चौकोबाट बाहिर निकाल्ने, उनीहरूलाई उत्पादनसँग जोड्ने, अर्थात् मार्क्सवादी भाषामा भन्दा उनीहरूलाई आर्थिक हिसाबले पनि मुक्ति दिने, आर्थिक स्वतन्त्रता दिने, त्यो प्रश्नसँग जोडेनौँ भने नि यो चाहिँ फेरि पनि सहभागिता चाहिँ कस्मेटिक हुने खतरा हुन्छ। त्यसबाट कस्मेटिक होइन, फर्मल होइन कि त्यसलाई सब्सट्यान्टिभ एउटा चाहिँ सारवान सारभूत खालको चाहिँ एउटा सहभागितामा हामीले जोड दिनुपर्छ।
कार्यक्रममा नेपाली कंग्रेसका केन्द्रीय सदस्य बद्री पाण्डेले राजनैतिक मूल्य मान्यताबाट स्खलित हुँदै गएकाले महिलाहरू राजनैतिक दलको निर्णायक तहमा आउने विषय चुनौतीपूर्ण बन्दै गएको बताए।
मैले देखेको समस्या चाहिँ यो राजनीति मूल्य मान्यताबाट स्खलित हुन लाग्यो। राजनीति मूल्य मान्यताबाट स्खलित हुन लागेपछि महिला सहभागिता चाहिँ अझ चुनौती, यसमाथि चुनौती, महिलाहरू चाहिँ निर्णायक ठाउँमा आउने कुरामा अझ चुनौती छ। किनभने क्रसर सञ्चालन गर्नेहरू राजनीतिमा आउन थाले, ठुला ठुला चाहिँ बाहिर देखाउनलाई चाहिँ सफा सेतो पेसा देखाउने गर्नलाई चाहिँ कालो पेसा गर्नेहरू राजनीतिमा आउन थाले, अनि पैसाको चाहिँ मनी र मसलको चाहिँ राजनीतिमा प्रयोग हुन थाल्यो। त्यो भनेको यो महिलाहरूमाथि थप चुनौती हो भन्ने लाग्छ मलाई।
राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री राजेन्द्र लिङ्देनले आसन्न महाधिवेशनले पदाधिकारीमा महासचिव र उपाध्यक्षमा महिला निर्वाचित गर्ने दावी गरे।
अब 50% चाहिँ पदाधिकारी निर्वाचनबाटै जानुपर्छ भन्नेमा अब करिब करिब हामी त्यो चाहिँ टुङ्गोमा गइसकेका छौँ। अब त्यसमध्ये हामीले 4जना महामन्त्री भयो भने 2जना निर्वाचित गर्ने भयौँ। त त्यो 2जना निर्वाचित गर्दाखेरि निर्वाचित भएरै कोही महिला महामन्त्रीमा आउनुभयो भने अब मनोनितमा अनिवार्य भएन, महिलै महिला गरे पनि भयो, पुरुष पुरुष गरे पनि भयो, यो आवश्यकता र औचित्यको आधारमा हुने भयो। तर निर्वाचितबाट आउन सक्नु भएन भने मनोनित गर्दा एउटा महिला चाहिँ हुनै पर्ने भन्ने त्यस किसिमको। त्यसै गरेर उपाध्यक्षमा पनि।
नेकपा माओवादी केन्द्रका सांसद अमृता थापाले कानूनमा नै बाध्यकारी बनाएको व्यवस्था बाहेक पदाधिकारी र निर्णायक तहसम्मको सहभागिताका लागि सबैसँग छलफल, बहस, सहकार्य र समन्वय आवश्यक रहेको बताइन्।
अब कार्यकारिणी ढङ्गले अगाडि बढ्ने कुरामा हाम्रो छलफल, बहस, सहकार्य, समन्वय र सहयोग चाहिँ आवश्यक छ। यही ढङ्गले हामी चाहिँ अगाडि बढ्यौँ र सबै पार्टीहरूलाई झकझकाउन सक्यौँ भने हो, हामीभित्र पनि पितृसत्तात्मक सोच छ, महिलामा पनि छ त्यो पितृसत्ता, पुरुषमा मात्रै होइन, महिलामा दासत्वको रूपबाट छ, पुरुषमा चाहिँ के भन्छ त्यो पुरुषत्व एउटा चाहिँ म हुँ त भाले हुँ भन्ने एउटा मनोविज्ञानबाट छ, हामी दुवैमा छ। त्यहाँ यसलाई चाहिँ हल गर्ने कुरामा उहाँले भन्नुभयो जस्तै पद्धतिमा, प्रक्रियामा, हाम्रो अभ्यासमा, जीवनमा होइन, सिस्टम निर्माण गर्ने क्रम सँगसँगै अगाडि बढ्नेछ र हामी सिस्टमलाई, संविधानलाई, त्यसलाई समृद्ध गर्ने कुरामा कुनै पनि बहानामा हामी त्यसबाट नचुकौँ।
कार्यक्रममा राष्ट्रिय सूचना आयोगका पूर्व सदस्य यशोधा तिम्सिनाले कानून अनुसार बाध्यकारी व्यवस्था बाहेक पदाधिकारी तहमा महिला सहभागिता बढाउनेतर्फ दलका नेताहरूको ध्यान आकर्षण गराए।
एक महिनाभित्र फाइजरको 60 लाख खोप नेपाल आउने, खोप लगाउन पालो कुर्नुपर्ने अवस्थाको अन्त्य हुने स्वास्थ्य मन्त्री खतिवड़ाको भनाई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ा र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जको फाइजर खोप केन्द्र अवलोकन गरेका छन्। बिहिबार स्वास्थ्य मन्त्री खतिवड़ा सहित अमेरिकी सहायक विदेश मन्त्री लुको टोलीले अमेरिकाले अनुदानमा उपलब्ध गराएको कोरोना विरुद्धको भ्याक्सिन फाइजर बायोएनटेक खोप केन्द्रको अवलोकन गरेका हुन्। खोप केन्द्र अवलोकनपछि स्वास्थ्य मन्त्री खतिवड़ाले कोरोना विरुद्धको फाइजर बायोएनटेक खोप 60 लाख मात्रा नेपाल ल्याउन सम्झौता गरिसकेको बताए। उनले फाइजरको खोप ल्याउन भुक्तानीका लागि सरकारबाट निर्णय भइसकेको पनि बताएका छन्। मन्त्री खतिवड़ाले अबको एक महिनाभित्र नेपालको हरेक भूभागमा खोपको सुरुवात गर्ने बताए। उनले अहिले खोपको अभाव कतै नभएको बताउँदै 24 घण्टा नै काठमाडौँ उपत्यकाका 5 अस्पतालमा खोप लगाइने बताए। मन्त्री खतिवड़ाले सरकारले कर्मचारीलाई दिने भनेको जोखिम भत्ता उपलब्ध गराउने प्रतिबद्धता जनाए।
होइन, यो 1 लाख खोप सहयोग स्वरूप आएको हामीले सुरुवात गऱ्यौँ। यो सुरुवातको लागि स्वयं अमेरिकी विदेश सहायक मन्त्री पनि आएर त्यसलाई हाम्रो उत्साह बढाइदिनु भयो। अब हामीले अरू थप फाइजर खोप 60 लाख हामीले सम्झौता गरिसक्यौँ, भुक्तानी पनि गर्न क्याबिनेटबाट निर्णय गरिसकेका छौँ। उहाँहरूको भनाइअनुसार चाहिँ नि लगभग हामी एक महिनाभित्र त्यो खोप पहिलो लट आउँछ र त्यसपछि हामी क्रमशः हुन्छ र त्यो अहिले पनि 1 लाख खोप पनि हामीले सातै प्रदेशमा पठाएका छौँ र त्यो जुन 10 या 15 लाखको लटले आउँछ त्यो अनुसार हामी चाहिँ प्रत्येक प्रदेशमा पठाउँछौँ, प्रदेशले जिल्लामा, जिल्लाले गाउँमा, यो ढङ्गबाट चाहिँ हामी अब तपाईँलाई सजिलोसँग भन्दा हामी एक महिनापछि नेपालको हरेक भागमा खोप यो सुरुवात गरिसकेका हुन्छौँ। अहिले खोपको काहीँ अभाव छैन, तपाईँ जहाँसुकै जानुहोस् खोप लाउन सक्नुहुन्छ। अझ जनतालाई सुविधा होस् भनेर हामीले विभिन्न त्यो बस स्ट्यान्डदेखि लिएर अनेकौँ ठाउँमा अहिले 5वटा अस्पतालहरू, टिचिङ, वीर हस्पिटल, पाटन, सेना, पुलिसका अस्पताल 24 घन्टा पहिलो डोज खोप नलागेकालाई पनि दोस्रो डोज लाउनेको लागि पनि खुला गरेका छौँ।
अब कहाँ खोप लाउन पाइन्छ भनेर सोधेर प्रतीक्षा गरेर कति गते लाउन आउँछ भनेर कुर्न पर्ने स्थिति पनि छैन। हामी जिल्ला जिल्लामा पनि त्यो स्थिति सिर्जना गरिरहेका छौँ। त्यस कारणले तपाईँले पहिले र अहिलेको तुलना गर्ने भन्दा पनि अहिले हामीले गरेका कुराहरू हो होइन भन्ने कुरो हेर्नुहोस्। जस्तो अहिले तपाईँले सोध्नुभयो फाइजर खोप कहिले हुन्छ भन्नुभयो, अब हामी एक महिनापछि यो अहिले हामीले ट्रायल पनि भनौँ या चाहिँ आएको खोपलाई सुरुवात नयाँ खोप भएको हुनाले यसलाई अलिकति प्रशिक्षित पनि गर्नुपर्ने हुनाले र कतै यसबाट देखिने इफेक्टहरूको विषयमा पनि हाम्रो जनशक्तिलाई ट्रेन गर्नुपर्ने हुनाले पनि केही 2-4 दिन ढिलो भएको, नत्र योभन्दा अगाडि नै हामी सुरु गरिसक्थ्यौँ। त्यसैले चाहिँ नि तपाईँले चाहिँ नि पहिलाको प्रतिबद्धता र अहिलेकोमा के छ भन्दा पहिलाको र अहिलेकोमा धेरै फरक छ।
अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले नेपालीहरूलाई कोरोना विरुद्धको भ्याक्सिन सहयोग गर्न पाएकोमा खुसी रहेको बताएका छन्। उनले फाइजर भ्याक्सिनले दीर्घ रोगीहरूलाई कोरोनाबाट सुरक्षित राख्ने र कोरोना विरुद्धको लडाईँमा अहोरात्र खटिएका डाक्टर, नर्स र हेल्थ वर्कर्सहरू नै वास्तविक हिरो भएको बताए। सहायक मन्त्री लुले फाइजर खोप बालबालिकाका लागि सुरक्षित रहेकाले ढुक्क भएर लगाउन आह्वान गरे।
नेपाल सरकारलाई अमेरिकी जनताको तर्फबाट सहयोग गर्न पाएकोमा हामीलाई खुसी लागेको छ। Mr. Minister, we are so pleased to be here with you in this beautiful teaching hospital. My Secretary of State has said that we are not safe until we are all safe around the world. And it is in that spirit that we have cooperated with your ministry, sir, and your doctors and your nurses to bring vaccine to this country with all these beautiful young people.
Yes.
I was telling the minister, my own daughter is 16 years. She also has the Pfizer vaccine because we know it's safe for teenagers. We also know it's safe for children. We would love to bring children-sized doses to this country as well. I want to take a moment to recognize the doctors and the nurses and healthcare workers who are saving lives throughout this beautiful country. They are real heroes. And we thank the minister for his cooperation and his support in all of the work that we are doing together to save lives from COVID-19.
मन्त्री लुले नेपाललाई आगामी दिनमा सहयोग गरिरहने बताउँदै नेपालले मागेको कोरोना विरुद्धको खोप चाँडै उपलब्ध गराउने प्रतिबद्धता समेत जनाएका छन्। अमेरिकी सरकारले नेपाललाई अनुदानमा दिएको फाइजर खोपको 1,00,620 डोज गत कार्तिक 8 गते काठमाडौँ आएको थियो। सो खोपको पहिलो मात्रा दीर्घरोगी 12 वर्षमाथिका बालबालिकाहरूलाई गत कार्तिक 28 गतेबाट लगाउन सुरु गरिएको छ।
वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कँडेलले जलवायु परिवर्तनको प्रकोपलाई न्यूनीकरण गर्न क्लिन इनर्जी स्वच्छ ऊर्जाको उत्पादन बढाउनु पर्ने बताए। बिहिबार वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा सचिव कँडेलले जलवायु परिवर्तनको प्रकोपलाई न्यूनीकरण गर्न क्लिन इनर्जी बढाउनु पर्ने बताएका हुन्। उनले क्लिन इनर्जीले नै जलवायु परिवर्तनको प्रकोपलाई घटाउन र हटाउन मद्दत गर्ने भन्दै अब चुला चौकामा विद्युतीय सामग्री प्रयोग गर्नुपर्ने बताए। सचिव कँडेलले पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनहरूले पनि धेरै असर गरेको बताउँदै त्यसलाई पनि विद्युतीय सवारी साधनमा रूपान्तरण गर्दै लैजानुपर्ने बताए। उनले विद्युतीय सवारी साधन सञ्चालनका लागि कोप 26 को बैठकमा 19 अर्ब अमेरिकी डलर दिने प्रतिबद्धता भइसकेको बताए।
पहिलो विषय त के हो भने कोप 15 के अरे कोप 21 जुन चाहिँ नि पेरिसको जलवायु परिवर्तन सम्बन्धी सम्झौताले चाहिँ नि संसारको तापक्रमलाई 1.5 डिग्रीभन्दा बढाउन हुँदैन, पृथ्वी चाहिँ सङ्कटमा छ, जीवन सङ्कटमा छ, होइन, जीवित प्लानेट देख्न सकिन्छ कि सकिन्न भविष्यमा भन्ने सम्मको चिन्ता व्यक्त गरेर यो चाहिँ नि 1.5 डिग्री सेल्सियसभन्दा प्रि इन्डस्ट्रियल इराको चाहिँ नि तुलनामा त्योभन्दा बढाउन हुँदैन भनेर जुन टार्गेट सेट गर्यो, त्यो टार्गेट के भयो भन्ने सन्दर्भमा पहिलो यो कोप 26 को उद्देश्य हो। त्यस कारण यो ग्लोबल्ली मैले कुरा गर्दैछु। त्यसमा चाहिँ नि के काम भयो, जुन चाहिँ उसले रोड म्याप दिएको थियो, तिमीहरूले राष्ट्रिय प्रतिबद्धता जाहेर गर, जसलाई हामीले नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन भन्यौँ, अनि त्यसपछि 2050सम्म त्यो नेट जिरोमा जाऊ, 2045सम्म 45% चाहिँ नि ग्रिन हाउस ग्यास इमिसनलाई घटाऊ भनेर चाहिँ त्यसले चाहिँ टार्गेट दियो, होइन। र अनि त्यसपछि क्लाइमेट चेन्जको प्रभाव परिसक्यो, यसले चाहिँ नि क्लाइमेट इन्ड्युस डिसास्टर जलवायुजन्य प्रकोप देखाइसक्यो, त्यस हुनाले त्यसलाई अनुकूलन गर्दै जाऊ, गर्ने योजना बनाएर जाऊ भन्ने खालका जुन चाहिँ नि मार्गदर्शन दिएको छ, त्यसमा के भयो भन्ने पहिलो कुरा हो। अब त्यसमा नेपाल एकदम एक नम्बर भयो। म तपाईँहरूलाई गर्वका साथ भन्छु, नेपालले ती सबै प्रतिबद्धताहरू पुरा गरेर गयो। सायद यो मात्रै देश होला लस एन्ड ड्यामेजको समेत इन्डोर्समेन्ट गराएर हामी चाहिँ पुग्ने देश, सायद लिस्ट डेभलप कन्ट्रीमा कुनै पनि छैन। म तपाईँहरूलाई गर्वका साथ भन्न सक्छु।
सचिव कँडेलले जलवायु परिवर्तनको प्रकोपलाई कम गर्न प्रविधि र क्लिन इनर्जीलाई विस्तार गर्न मेहनत गर्नुपर्ने बताए। नेपालले पेरिस सम्झौता अनुसार जलवायुजन्य प्रकोपलाई कम गर्न सम्पूर्ण प्रतिबद्धता अनुरूप काम गरेको बताउँदै सचिव कँडेलले नेपाल प्रतिबद्धता अनुरूप काम गर्ने पहिलो देश बनेको पनि बताए।
अर्थमन्त्री जनार्दन शर्माले उत्पादनसँग जोडिएका उद्योगमा वैदेशिक लगानी बढाउनु पर्ने बताएका छन्। काठमाडौँमा भएको फर्मा ट्र्याक्टर सार्वजनिक कार्यक्रममा मन्त्री शर्माले नेपालमा उत्पादनमूलक उद्योगमा लगानीको उपयुक्त वातावरण भएकाले विदेशी व्यवसायीलाई नेपालमा लगानी गर्न आउन आग्रह गरेका हुन्। मन्त्री शर्माले भारतमा उत्पादन हुँदै आएको फर्मा ट्र्याक्टर उत्पादक कम्पनीले नेपालमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको बताए। उनले भारतबाट आयात गर्ने मात्र नभई नेपालमा नै उद्योग खोलेर बाहिर निर्यात गर्नुपर्ने बताए।
कृषिलाई टेक्नोलोजीसँग एकाकार गरेर हाम्रो उत्पादनलाई वृद्धि गर्न आवश्यक छ। हामीसँग प्रशस्त स्रोतहरू छ, विविध हावापानी छ, माटो छ र पानी छ। यसको प्रविधिसँग समायोजन गर्ने र त्यसलाई हाई भ्यालु एउटा उत्पादनतिर लैजाने आजको हाम्रो आवश्यकता छ। हामी आत्मनिर्भर हुने साधन स्रोत हुँदाहुँदै पनि हामी आज सप्लाई र आयात गर्नु परिरहेको छ। त्यसलाई आयातलाई निर्याततिर बढाउने, आयातलाई प्रतिस्थापन गर्ने हाम्रो उद्देश्य हो। त्यसमा यति टेक्निक फर्म प्राइभेट लिमिटेडले सप्लाईकोतिर ध्यान दिएर कतै उत्पादनमा पछि पर्छ कि भन्ने मलाई चिन्ता लाग्यो। यो सप्लाई सँगसँगै उत्पादनमा पनि यहाँहरूको प्रयास पछि नपरोस्, कम नपरोस् भन्ने म विषय राख्न चाहन्छु। हामीले आफ्नो उत्पादनलाई वृद्धि गर्न सकेनौँ भने हामी परनिर्भर हुँदै गएका छौँ र हाम्रो देश, हाम्रो राष्ट्रियता, हाम्रो आत्मनिर्भरता, हाम्रो सम्पन्नताको सपना हामी पुरा गर्न सक्दैनौँ। त्यस अर्थबाट हामी सबैले राष्ट्र निर्माणमा योगदान गरौँ।
अर्थमन्त्री शर्माले नेपालमा कृषिलाई आधुनिक प्रविधिसँग जोडेर उत्पादनलाई वृद्धि गर्न आवश्यक रहेको बताए। उनले नेपालको हावा, पानी र माटो कृषि उत्पादनका लागि प्रशस्त स्रोतहरू भएको बताउँदै त्यस्ता स्रोतहरू प्रविधिसँग संयोजन गरी उत्पादन वृद्धि गर्नुपर्ने अहिलेको आवश्यकता भएको बताए।
यहाँहरूले आज लन्च गर्दै जानुभएको फर्मा यो के अरे ट्र्याक्टरको बारेमा म अब यसको यो उत्पादक हो, उहाँको निर्माणकर्तालाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूको प्रविधि नेपालमा पक्कै पनि यसले मद्दत पुर्याउनेछ। त्यति मात्रै नभएर म के आग्रह गर्न चाहन्छु भने श्रम यहाँ धेरै सस्तो छ, बिजुली पनि हामी तपाईँलाई सस्तो दिन्छौँ। भारतमा अहिले 20 रुपियाँ प्रति युनिट छ, हामी तपाईँलाई यहाँ 6 रुपियाँमा दिन्छौँ, जग्गा पनि दिन्छौँ। तपाईँ यहाँ आएर यहीँ कारखाना खोल्नुहोस्। त्यसो भयो भने हामी तपाईँहरूलाई धेरै धेरै सुविधा पनि दिन्छौँ, आवश्यक कर छुट पनि दिन्छौँ। यहाँबाट अन्यत्र सप्लाई गर्नुहोस् कृपया। मेरो यो आग्रह छ। त्यसको लागि यहाँहरू आउनुभयो भने सरकारले यहाँहरूलाई हार्दिक स्वागत गर्नेछ, उत्पादनको लागि आवश्यक सहयोग मद्दत गर्नेछ भन्ने कुरा पनि म राख्न चाहन्छु।
कृषि ग्रुप अन्तर्गतको यति टेक्निक फार्मले सार्वजनिक गरेको फर्मा ट्र्याक्टर युरोपेली प्रविधिको ट्र्याक्टर हो। यसले नेपालमा कृषिमा आधारित समुदायको गुणस्तरमा सुधार हुने र उद्यम उद्यमशीलतामा विकास हुने पनि अर्थमन्त्री शर्माले बताए। योग गुरु रामदेव र आचार्य बालकृष्ण काठमाडौँमा शुक्रबार दुईवटा आध्यात्मिक च्यानलको शुभारम्भ र राजनैतिक भेटघाटको कार्यक्रम। भारतीय योग गुरु रामदेव र पतञ्जलि योगपीठका प्रमुख आचार्य बालकृष्ण बिहिबार काठमाडौँ आइपुगेका छन्। शुक्रबार काठमाडौँमा हुने पतञ्जलि योगपीठको कार्यक्रममा भाग लिन स्वामी रामदेव र बालकृष्ण आइपुगेका हुन्। पतञ्जलिले शुक्रबार हुने कार्यक्रममा दुईवटा आध्यात्मिक च्यानल सार्वजनिक गर्ने कार्यक्रम छ, जसलाई प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। र शहीद स्मारक ए डिभिजन लिग फुटबल शुक्रबारबाट सुरु हुँदै उद्घाटन खेलमा फ्रेन्ड्स र नवप्रवेशी सात दोबाटोले प्रतिस्पर्धा गर्ने।
सिजनको शहीद स्मारक ए डिभिजन लिग शुक्रबारदेखि सुरु हुँदैछ। शुक्रबार हुने उद्घाटन खेलमा फ्रेन्च क्लब र नवप्रवेशी सात दोबाटो युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। दशरथ रंगशालामा हुने उद्घाटन खेल अपराह्न 4:45 जाँदा सुरु हुनेछ। लिगमा 14 क्लब बीच प्रतिस्पर्धा हुनेछ। 14 मध्ये 5 क्लबले उपाधि जित्ने लक्ष्य बनाएका छन्। बिहिबार भएको पत्रकार सम्मेलनमा डिफेन्डिङ च्याम्पियन मच्छिन्द्र क्लब सहित Manang Marsyangdi, 3 star Tribhuvan army र नेपाल पुलिस क्लबले उपाधि जित्ने लक्ष्य रहेको बताएका हुन्। पुलिसका प्रशिक्षक अनन्त थापाले उपाधि जित्नका लागि तयारी गरेको बताए। यस्तै आर्मीले पनि उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। आर्मीका सहायक प्रशिक्षक राजु तामाङका अनुसार तयारी राम्रो भएकोले आर्मी यसपटक उपाधिका लागि प्रस्तुत हुनेछ। फरवार्ड नवयुग श्रेष्ठ घाइते भएपछि उनको स्थानमा अरू फरवार्डलाई मौका भएको कप्तान भरतले बताए। मच्छिन्द्रको उपाधि रक्षा गर्ने लक्ष्य छ। अघिल्लो संस्करणको अन्तिम खेलमा आर्मीलाई पछि पार्दै उपाधि जितेको मच्छिन्द्रमा स्टार खेलाडी छन्। प्रशिक्षक प्रवेश कटवालले उपाधि जित्न भन्दा रक्षा गर्न गाह्रो हुने बताउँदै अनुभवी खेलाडीबाट अपेक्षा रहेको भनाइ राखे। मनाङ मर्स्याङदी क्लब पनि उपाधिका लागि मैदान उत्रनेछ। प्रशिक्षक राजेन्द्र तामाङले छोटो तयारी भए पनि अनुभवी खेलाडी भएकाले राम्रो खेल्ने विश्वास व्यक्त गरे। उनले मनाङको लक्ष्य 9औं पटक लिग जित्ने भएको बताए। लिगको उपाधि जित्ने अभियानमा 3 स्टार पनि छ। 3 स्टारका प्रशिक्षक उर्जन श्रेष्ठले च्याम्पियन हुनका लागि तयारी गरेको बताए। फ्रेन्च क्लबका प्रशिक्षक मृगेन्द्र मिश्रले क्लबको लक्ष्य 7औंसम्म हुने रहेको बताए। जावला खेल क्लबले यो सिजन उत्कृष्ट 4 भित्र पर्ने लक्ष्य राखेर तयारी गरेको छ। प्रशिक्षक किशोर केसीले टिमको तयारीमा सन्तुष्टि व्यक्त गरे। न्युरो टिम एनआरटी को लक्ष्य पनि उत्कृष्ट 4मा पर्नेछ। प्रशिक्षक राजु काजी साकेले तयारी छनौट भएको बताए। एपीएफले पनि यो सिजन नतिजामा सुधार ल्याउने लक्ष्य राखेको छ। प्रशिक्षक कुमार थापाले गत सिजन 12औं भएकोमा यो सिजन 8औंसम्म हुने लक्ष्य रहेको बताए। नवप्रवेशी क्लब सात दोबाटोले राम्रो फुटबल खेल्ने लक्ष्य राखेको प्रशिक्षक मेघराज केसीको भनाइ छ। संकटाका प्रशिक्षक विष्णु गुरुङले दैनिक रूपमा लक्ष्य निर्धारण गर्ने बताए। उनले राम्रो फुटबल खेल्ने विश्वास व्यक्त गरे। च्यासल युथ क्लबले यो सिजन 7औं स्थानसम्म हात पार्ने लक्ष्य राखेको छ। प्रशिक्षक बाल गोपाल साहुखलले टिममा युवा खेलाडी रहेको र टिम सेट हुने चरणमा रहेको बताए। ब्रिगेड बोयज क्लब गत सिजन बल्लतल्ल रेलिगेसनबाट जोगिएको थियो। यो सिजन गत संस्करणको भन्दा राम्रो नतिजा हात पार्ने प्रशिक्षक सनोज श्रेष्ठको भनाइ छ। प्री लिग पत्रकार सम्मेलनमा हिमालयन शेर्पाका प्रतिनिधि भने उपस्थित भएनन्। अखिल नेपाल फुटबल संघका अध्यक्ष कर्मा छिरिङ शेर्पा हिमालयन शेर्पा क्लबका पनि अध्यक्ष हुन्। नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीले कतार विरुद्धको 3वटा टी20 अन्तर्राष्ट्रिय क्रिकेट खेलको श्रृङ्खला क्लिन स्वीप गरेको छ। तेस्रो खेलमा बिहिबार 109 रनको जित हात पार्दै नेपाली टोलीले श्रृङ्खला 3-0 ले जितेको हो। यसअघिका दुवै खेलमा पनि नेपालले भारी अन्तरको जित हात पारेको थियो। दोहामा 165 रनको लक्ष्य पछाएको कतारले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 55 रन मात्र जोड्न सक्यो। नेपालका शबनम राई, सरस्वती चौधरी र रुबिना छेत्रीले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 164 रन जोडेको थियो। नेपालको पालीमा प्रारम्भिक ब्याट्सवुमन सीता राणा मगर एक्लैले 82 रन बनाइन्। उनले 72 बल खेल्दै 7 चौका प्रहार गरिन्। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाली महिला खेलाडीको यो व्यक्तिगत उच्च स्कोर हो।